हेलो, नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डको उच्च पदस्थ अधिकारीज्यूहरू, हजुरहरू सन्चै हुनुहुन्छ? हजुरहरू त एकदम सन्चै हुनुहुन्छ होला। जो सन्चो पनि रहनुहोस् हैन। बिसन्चो त हामी छौँ, बिसन्चो हामी छौँ, नेग्लेक्ट हामी भएको छौँ। तपाईँहरूको नजरमा हामी कहिले पनि पर्न सकिनौँ, दुःखद कुरा। र विशेष गरेर यो भिडियो कसैले पनि नेपाल अधिराज्यभरिबाट मलाई को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हैन, कसैले पनि स्किप नगर्नुहोला। सर्वप्रथम सम्पूर्णमा नमस्कार। म रुमिला राई, बिर्तामोड नगरपालिका वडा नम्बर 3 को नेपाल सरकारको स्वास्थ्य बिमाको दर्ता सहयोगी। र विशेष गरी यो भिडियो आज म सम्पूर्णलाई छर्नको लागि यो बनाइराखेको छु। र यो भिडियो बनाइरहँदाखेरि मेरो काम गयो भने पनि जाओस्, मलाई मतलब छैन। पहिलो कुरा चाहिँ म त्यहीँबाट स्टार्ट गरेँ। र दोस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने, अनि के छ त उच्च पदस्थ अधिकारी सरहरू, म्यामहरू जो चाहिँ केन्द्र स्तरमा, जिल्ला स्तरमा बसेर, प्रदेश स्तरमा बसेर नेपाल सरकारको स्वास्थ्य बिमा गरिरहनु भएको छ, तपाईँहरूले बेतलबी कार्य गर्नुभएको कति भयो एकचोटि मलाई बताइदिनुहोस्। तपाईँहरूले बिना तलबमा कार्य गर्नुभएको कति महिना भयो? 1 महिना, 2 महिना, 3 महिना, 5 महिना, बढी से बढी कति, 6 महिना हो। म पोइन्ट टु बी नोटेड है, म चाहिँ यही कुरा गर्न चाहन्छु। हामी झापा जिल्लाको दर्ता सहयोगीहरूले अहिलेसम्म पोहोरको सालको 2080 सालको साउन 1 गतेदेखिको पैसा अहिले के हो, भदौको कति गते भइसक्यो आज, आफै याद गर्नुहोस् होइन। भदौ अब सकिन आँटिसक्यो। अब यो 14 महिनासम्म पनि हामीले एक रुपियाँ नपाउँदाखेरिको पीडा, आक्रोश म तपाईँहरूलाई पोख्न चाहन्छु। हामीले यो 14 महिनाभित्रमा एउटा सर्कल हुन्छ, वैशाख जेठ असार, 3-3 महिनाको सर्कलमा 3 महिनामा हामीले 3 चोटि, कहिलेकाहीँ त 4 चोटिसम्म म फर्म बुझाउँछु म आफैले स्वयंले। अब हामीले एभरेजमा 3 चोटि नै बुझाउँदाखेरि पनि 14 इन्टु 3 गर्दाखेरि 42 पटक त हामीले पैसा बुझाइसक्यौँ क्या यो 14 महिनामा। 42 पटक हामीले पैसा, लाखौँ पैसा झापा जिल्लाबाट लाखौँ करोडौँ पैसा जम्मा गर्दाखेरि नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले किन झापा जिल्लाको दर्ता सहयोगीलाई 4 आना पनि प्रोभाइड गर्न सकेको छैन? के हो यो? यसमा चाहिँ के छ, जटिलता के छ? जे कुराबाट पनि तपाईँहरूले सिस्टम अपग्रेड गरिराख्नु भएको छ। हिजोको दिनमा हामीले दुनियाँ फोटो खिचेर बिमाहरू गऱ्यौँ, सबै गऱ्यौँ, दुनियाँ फोटो खिचाइराखेको फोटोहरू अर्को सिस्टम अपग्रेड गर्ने बित्तिकै फोटो डाङडुङ गयो। त्यसमा पनि हामीले यति भनाइ खानु पर्यो, यति दुःख पायौँ है। त्यसै गरेर तपाईँहरूको विभिन्न एपहरूबाट अहिले नवीकरण यताउति गर्न पाइन्छ। एपहरूबाट नवीकरण जो जसले गर्दै हुनुहुन्छ सुन्नुहोस्, नेपाल सरकारको स्वास्थ्य बिमामा हामीले 3-4 स्टेप यति ध्यान दिएर कार्य गर्दाखेरि त कार्य मजाले सम्पादन हुन सकेको छैन भने तपाईँहरूले एपबाट चाहिँ स्वास्थ्य बिमाको नवीकरण गर्नुभएको खण्डमा भोलि गएर त तपाईँको नवीकरण केही कथा मिस्टेक भयो भने त तपाईँको त त्यो एप त जिम्मेवारी हुँदैन। तपाईँले त्यसको चाहिँ खोजी नीति गर्नु पर्यो। केही समस्या आयो भने त तपाईँले त बिमा बोर्ड काठमाडौँ पुग्नुपर्छ है। त्यो कुरा पनि याद गर्नुहोस्। बिमितहरूले गर्नुहुन्छ भने गर्नुहोस्, नवीकरण गर्न सक्नुहुन्छ। तर ती गरिरहँदाखेरि भोलिको दिनमा हामीबाट पाउने सुविधाहरूबाट चाहिँ तपाईँहरू वञ्चित हुनुहुनेछ। र त्यसै गरेर म के भन्न चाहन्छु भने नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डका प्रमुख ज्यूहरूलाई, विशेष गरेर डाक्टर गुणराज सरसँग चाहिँ मलाई यति धेरै आश थियो होइन, तर सर हजुरकोबाट मैले जति आश गरेको थिएँ त्यो आशाहरू सम्पूर्ण निराशामा परिवर्तन हुँदै गए। अनि हाम्रो दामोदर बत्स्योल सर हुनुहुन्छ, कार्यकारी निर्देशक सर, उहाँको त कुरै नगरौँ। उहाँले त हामीलाई एउटा पत्रकार प्रेस मिटमा योभन्दा अगाडि हाम्रो विभिन्न आन्दोलनहरू भयो, हामीलाई 10% कमिसन दिइन्थ्यो, त्यसमा 1% ट्याक्स काटिन्थ्यो र 1% ट्याक्स काट्दाखेरि चाहिँ खासमा 15% ट्याक्स काट्ने रहेछ। यो कमिसन, रोयल्टी, भाडा, भत्ता भन्ने शब्दहरूमा चाहिँ नेपाल सरकारले सम्पूर्णलाई 15% ट्याक्स काट्ने रहेछ। 15% ट्याक्स काट्ने ज्ञान नहुनेले नीति निर्माण गरेर किन 1% ट्याक्स कायम गर्यो? पहिला त हामीलाई 1%मा बानी भएको थियो नि त, ल अहिले 15% काटिने भयो अरे होइन। हामीले विभिन्न माग राखेर आन्दोलन गऱ्यौँ, महँगी बढेको छ, अब हामीलाई चाहिँ ठिक छ 15% काट्नुहोस्, तर हामीलाई 20% कमिसन निर्धारण गरिदिनुहोस् भनेर हामीले विभिन्न मागहरू राखेर आन्दोलन गर्दाखेरि हाम्रो आन्दोलनलाई विफल बनाउनुको लागि पुलिस प्रशासन ल्याएर बाहिरबाट आफै ताला लगाएर, बिमा बोर्डमा आफै ताला लगाएर, बिमाको कर्मचारीहरूले, केन्द्रीय स्तरको कर्मचारीहरूले आफै ताला लगाएर चाहिँ हाम्रो नेपाल अधिराज्यभरिबाट भएको आन्दोलनलाई विफल पनि बनाउन खोज्नुभयो र विफल पनि भयो। तपाईँहरू सफल हुनुभयो, बधाई छ तपाईँहरू सम्पूर्णलाई। एकदम हामीलाई चाहिँ धन्यवाद तपाईँहरूलाई, हामीलाई विफल बनाउनु भएकोमा। हामीलाई तपाईँहरूले खम्बा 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 भन्नुहुन्छ नि, तपाईँहरू पिलर हो, स्वास्थ्य बिमा बोर्डको पिलर हो भन्नुहुन्छ नि, पिलर मिन्स खम्बा। हामीलाई त अब भन्नु छोडिदिनुहोस् ल तपाईँहरूले। हामी तपाईँहरूको केही खम्बा सम्बा होइन, हामी एउटा काम गर्ने मान्छे हो, श्रमिक हो। हाम्रो श्रमको शोषण हुँदैछ, हाम्रो श्रमको कुनै हालतमा पनि शोषण हुनु भएन। हाम्रो श्रमको तपाईँहरूले 100% शोषण गर्दै हुनुहुन्छ। किनभने हामी त तपाईँहरूकोमा त हामीले त यही वैशाख जेठ असारमा पनि झापा जिल्लाबाट 10 करोड पैसा चाहिँ राजस्वमा चाहिँ डिपोजिट भएको छ क्या। स्वास्थ्य बिमा बोर्डको योगदान रकम, योगदान कोषमा हामीले डिपोजिट गर्न सफल भएको छौँ। 10 करोड पैसा चान्चुने होइन, हामीले यहाँदेखि करोडौँ पैसा हजुरहरू समक्ष चाहिँ मरिमरि घाम पानी दिन रात गाली गलौज अर्काको सुन्दै ओर्दै अर्कालाई फकाउँदै फुस्लाउँदै बिमा गरेर त्यत्रो पैसा पठाउँदाखेरि पनि तपाईँहरूबाट चाहिँ हामीलाई 14 महिनासम्म 1 रुपियाँ नआउनुको चाहिँ के हो कारण? कारण के हो खुलाइदिनुहोस् न हामीलाई। के हिसाब मिलेन, के मिलेन, कसको मिलेन? झापा जिल्लाभरि 177 78 कतिजना हामी दर्ता सहयोगी छौँ, एकजनाको मिलेन भने पनि कसैले पनि पाउँदैन क्या। के हो यस्तो नियम? जो जसको मिलेको छ त्यो त्यसलाई दिनुहोस् न। आखिर त हामी त 10% कमिसन हो, 15% काटेर तपाईँहरूले दिने हो। हामीले ब्याङ्क डिपोजिट गरे अनुसारको हाम्रो पैसा सरक्क दिँदा के भयो? हरेक चिजको सिस्टम अपग्रेड गर्न सक्नुहुन्छ भने हाम्रो लागि चाहिँ किन कुनै पनि सिस्टम अपग्रेड गर्न सक्नुहुन्न? बोल्नुपर्ने एकदम यस्तो बाध्यात्मक अवस्था आइपऱ्यो कि त्यही भएर म चाहिँ बोल्दैछु। हेर्नुहोस्, हामीले आन्दोलन गर्दाखेरि विभिन्न राजनीतिक दल पनि पुकार्नु पर्यो क्या, कहिले नगरेको काम पनि गर्नु पर्यो। विभिन्न राजनीतिक दलहरूलाई संसदसम्म, तपाईँको सांसद भवनसम्म पनि पुरा हाम्रो कुराहरू उठ्यो। विभिन्न राजनीतिक दलको नेताज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु, हाम्रो कार्यक्रम विफलै भए पनि। तर यसरी हामीले चाहिँ आफ्नै पारिश्रमिक पाउनुको लागि, आफ्नै राइट्सहरू लिनुको लागि पनि हामीले आन्दोलन गर्नुपर्ने, हामीले चाहिँ राजनीतिक दललाई पुकार्नुपर्ने, यो हो अवस्था। हेर्नुहोस्, म त यति धेरै वितृष्ण भएको छु नि यो नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डबाट, यति धेरै वितृष्ण भएको छु। म त यो नेपाल सरकार भन्ने शब्ददेखि पनि इरिटेट, एकदम इरिटेट भइसकेको छु। नेपाल सरकार भन्ने शब्दै सुन्न चाहदिनँ। नेपाल सरकार चाहिँ कहाँ छ खोइ? नेपाल सरकारले आम नेपाली युवाहरू सुन्नुहोस्, जसले चाहिँ नेपालमा केही गर्छु भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने त्यो भ्रममा नपर्नुहोस्। मैले त मेरो लाइफ स्पोइल गरिसकेँ होइन, म लगभग 40को रनिङमा छु, एज मेरो 40को रनिङमा छ, मैले मेरो लाइफ स्पोइल गरिसकेँ। तपाईँहरूले चाहिँ नेपालमा म केही गर्छु भनेर सोच्दै हुनुहुन्छ भने त्यो भ्रमबाट चाहिँ बेलैमा बाहिर निक्लेर तपाईँहरूले चाहिँ आफूले आफूलाई कसरी हुन्छ अन्यत्रतिर चाहिँ अपग्रेड गर्नुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। तर नेपाल सरकारको हरेक क्षेत्रमा यस्तो विचार गर्छु म, हरेक क्षेत्रमा कहाँदेखि हुन्छ 0.5% भए पनि हामीसँग चुस्ने नै पक्षमा छ क्या, चुस्ने नै पक्षमा छ। अब यो बिमा बोर्डको पदाधिकारीज्यूहरूलाई चाहिँ मैले यो भन्न खोजेको होइन, किनभने नेपाल सरकार भन्ने यति लाचार भएको छ नि, नेपाल सरकार भनेर को हो भन्ने कुरै म चाहिँ ठम्याउन सक्दिनँ क्या। मेरो स्पष्ट दिमागमा अहिले मलाई, म कुनै राजनीतिसँग सम्बन्धित पनि छुइनँ, मलाई राजनीति मन पनि पर्दैन होइन, मलाई राजनीतिमा म जिरो निल माइनसमा हो। तर पनि मेरो विचारमा अहिले मेरो लागि चाहिँ नेपाल सरकार भनेको स्लिप स्लिप हर्क साम्पाङ बालेन बाहेक गोपी हमाल जस्ता दुई चार नेता, बाँकी सन्दुक रुइत सन्दीप लामिछाने जस्ता नेपाललाई चिनाउने, त्यसै गरेर महावीर पुन जस्ता नेपाललाई चिनाउने व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु। बाँकी भनेको अहिले नेपालमा केही छैन। र प्रमुख कुरा चाहिँ म के भन्न चाहन्छु भने यसरी मैले यो भिडियो बनाउनु बाध्यात्मक अवस्था किन रहिआयो त? के अब हामीले हाम्रो पारिश्रमिक पाउनु पनि सुसाइड नोट बनाएर तपाईँहरूलाई लेख्नुपर्ने? 12 महिना है, 14 महिना, 14 महिनासम्म 1 रुपियाँ नपाउँदाखेरि टु बी अनेस्ट परिवारसँग पनि राम्रो हुँदैन। बुढाले पनि बुढीलाई तेरो 1 रुपियाँ आउँदैन के खाना कुदिराख्छस् भनेर घर झगडा हुन्छ। चाहिँ बुढा कार्यरत छ भने के खालको काम गरेको यो यस्तो? राति पनि फोन आउँछ, 12 बजे राति, 1 बजे राति, बिहान दिउँसो बेलुका, खाइ नपाई छालाको टोपीलाई हातमा 1 रुपियाँ सुक्का छैन। तपाईँहरूले हामीलाई के गर्नुभएको छ? अहिलेसम्म योगदान रकम हामीले त्यत्रो करोडौँ पठाउँछौँ, तपाईँहरूले अहिलेसम्म हामीलाई दर्ता सहयोगीहरूलाई चाहिँ 4 आना तिमीहरूको परिवारको बिमा फ्रीमा भनेर 4 आना घटाइदिनु भएको छ। इभन तपाईँको त्यो यो स्वयंसेविकाहरूलाई पनि 50% मात्रै गरिदिनु भएको छ क्या। हामीलाई त झन् हामी चान्चुने मान्छेलाई त छैन, केही नै छैन। अब यसरी चाहिँ हामीले तपाईँहरूबाट आफ्नो पारिश्रमिक माग्नुको लागि पनि भिडियो बनाई बनाई सामाजिक सञ्जालमा हाल्नुपर्ने, भिडियो बनाई बनाई फेसबुक युट्युबमा कराउनु पर्ने। त्यसै गरेर चाहिँ अब बिमितहरूलाई चाहिँ अब यो फेरि बिमितमा आएँ मैले, बिमितहरूलाई चाहिँ यो कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ अब यति वितृष्णा यो साउन भदौ असोजको सर्कल चल्दैछ अहिले। मैले 50 जनाभन्दा उतालाई फोन पनि गरेको छुइनँ कि, 200-400 जनालाई फलो गर्नु छ, 50 जनाभन्दा उताको मैले कसैलाई फलो गरेको छुइनँ। नयाँ नम्बर आयो कि टेन्सन हुन्छ, फोनै उठाउनु मन लाग्दैन, कामै गर्नु मन लाग्दैन, गर्नै मन लाग्दैन, भित्री मनबाट कामै गर्नु मन लाग्दैन। किन? चारना आउँदैन आफू चाहिँ, कति मरिहत्ते गर्नु, कहिलेसम्म गर्नु? यसरी त भोक भोकै नाङ्गा नाङ्गै मर्ने दिन आउँछ हाम्रो चाहिँ। अन्त यो कुरा चाहिँ कसले बुझेको छ? अनि बिमितहरूबाट प्रब्लम केही आयो भने बिमितहरूबाट भनाइ खानुपर्छ, गाली खानुपर्छ। भर्खरको रिसेन्टली मेरो नयाँ कुरा सुन्नुहुन्छ भने अस्ति भर्खरै चाहिँ सिस्टममा मैले यहाँदेखि मेरो प्रत्येक बिमितहरूलाई मैले फेसबुकतिर जोडेको छु होइन, त्यसै गरेर वाट्सएपमा जोडेको छु। मैले सिस्टममा चेक गरेर फोटोसहितको रेकर्ड पठाइदिँदाखेरि बिमितलाई हस्पिटलमा जाँदाखेरि हस्पिटलको सिस्टममा फोटो नदेखिँदा पनि गाली गरे क्या मलाई। त्यस्तो हुन्छन् बिमितहरू। कुन कुन चाहिँ हालतले, कुन चाहिँ दुःख कष्टले हामीले स्वास्थ्य बिमा गरेको छौँ त्यो कुरा चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमा बोर्ड लगायतको कसैले पनि कल्पना पनि गर्न सक्नुहुन्न क्या। अब यो कार्य चाहिँ हामीले सिर्फ पैसाकै लागि मात्रै गरेको थियौँ भने अहिलेसम्म सत्य कुरा हो है, अहिलेसम्म हामीले यो काममा हामी टिकेर बस्ने पनि थिएनौँ। किनभने हामीसँग यति धेरै दुखी गरिब पीडित मान्छेहरू जोडिनु भएको छ। उहाँहरूको ब्यालेन्स चेक गर्दाखेरि समय अवधिभन्दा अगाडि पैसा सक्नुभएको हुन्छ, एउटा आशीर्वाद ब्लेसिङ दिएर जानुहुन्छ क्या, त्यो आशीर्वाद कमाइयो होइन। र त्यसै गरेर स्वास्थ्य बिमा बोर्डबाट, स्वास्थ्य बिमाबाट हामीले पाएको भनेको चाहिँ एउटा मानसिक तनाव, आर्थिक भार है, त्यसै गरेर पारिवारिक कलह, यस्तै कुराहरू मात्रै पाइराखेका छौँ। के हो यो, कहिलेसम्म? तपाईँहरूले हामीलाई सिस्टम कत्रो कत्रो सिस्टम अपग्रेड गर्न सक्नुहुन्छ भने हाम्रो पैसाको लागि, हाम्रो पारिश्रमिकको लागि हामीले तपाईँहरूलाई चाहिँ पटक पटक गुहारिराख्नुपर्छ भन्ने त छैन नि त। झापा जिल्लाको स्वास्थ्य बिमाको दर्ता सहयोगीहरू चाहिँ एकदमै छवि गिरेको बिमा बोर्डमा। तपाईँहरू बिमा बोर्डको कर्मचारी पदाधिकारी ज्यूहरू तपाईँहरू कान खोलेर सुन्नुहोस् है। हाम्रो चाहिँ तपाईँहरूको नजरमा चाहिँ हामी चाहिँ गिरेको छौँ त हामीले के खालको गिरेको काम चाहिँ के गर्यौँ त्यो एउटा बताइदिनुहोस् होइन। हामीले त यतादेखि त तपाईँहरूको त एकदम कन्ट्रिब्युट गरेर योगदान रकम एकदम चाहिँ एकदम है सबैभन्दा हाइएस्ट नेपाल अधिराज्यभरि योगदान रकम चाहिँ ज्यादा उठाउन, ज्यादा बिमा गर्न सफल दर्ता सहयोगी हो नि त। हामीले एक एक वर्षसम्म 12-13 महिनासम्म तपाईँहरूकोबाट चाहिँ हामीले चाहिँ एक रुपियाँ पैसा नपाउँदाखेरि हामीले फोन गरेर के हुँदैछ है, कसो हुँदैछ है भनेर सोधीखोजी गर्न पनि नपाउनु। हामी चाहिँ कसरी चाहिँ तपाईँहरूको नजरमा चाहिँ कसरी चाहिँ हामी झापा जिल्ला भन्ने बित्तिकै क्याङ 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 त्यसरी त तपाईँहरूले त त्यो वेले त हामीलाई त हेर्नु भएन नि त। जिल्लाले गर्दैन है, जिल्लाले गर्दैन, मान्छेको व्यवहार आचरणले गर्ने कुरा हो। तसर्थ जिल्लासँग कसैले पनि नजोड्नुहोस्। मलाई विशेष गरेर झापा जिल्लाको मान्छे यस्तो उस्तो भन्नु भने मलाई त एकदम असह्य हुन्छ। किनभने जिल्लाले गर्ने होइन, मान्छेको व्यवहारले गर्ने हो, आचरणले गर्ने हो होइन। अब हामीले यत्रो राम्रो काम गरिरहँदाखेरि तपाईँहरूबाट कहिले हामीलाई नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डबाट कहिले हामीलाई एउटा कुनै राम्रो खालको एउटा शब्द मात्रै पनि आएको छ हामीलाई? केही पनि आएको छैन, त्यस्तो शब्द पनि एक शब्द पनि आएको छैन। तसर्थ अब तपाईँहरूले चाहिँ हामीलाई आजैको दिनदेखि तपाईँ हामीहरूको पिल्लर हो, नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डको पिल्लर हो दर्ता सहयोगीहरू भन्न चाहिँ कृपया छोडिदिनुहोस्, यो काम नगर्नुहोस्। यो चाहिँ कस्तो भइरहेको छ भने मुखमा राम राम बगलीमा छुरा भन्छ नि, हो त्यस्तै भइरहेको छ क्या। हामीलाई चाहिँ तपाईँहरूले एकदम त्यस्तै खालको व्यवहार गर्नुभएको छ। अब तपाईँहरूले चाहेर होस् या नचाहेर होस्, मेरो भनाइ चाहिँ के हो भने हरेक चिजको सिस्टम हजुरहरूले अपग्रेड गर्न सक्नुहुन्छ भने हाम्रो लागि चाहिँ किन सिस्टम बनिएन भन्ने मात्रै हो। तसर्थ हाम्रो पैसा चाँडोभन्दा चाँडो आउनु पर्यो र नेपाल सरकारको स्वास्थ्य बिमा गर्नुहुने जति पनि मेरो बिमित वर्ग हजुरहरू हुनुहुन्छ, अहिले मैले तपाईँहरूसँग चाहिँ एउटा कुरामा चाहिँ के क्लियर गर्न चाहन्छु भने प्राय मैले तपाईँहरूको फोन उठाउन असमर्थ छु, उठाउन प्राय मनै नै लाग्दैन, किनभने एकदम विक्षिप्त है, एकदम काम गर्नै नसक्ने अवस्थामा पुगेको छ। ए ला तपाईँ काम छोड न त, किन काम गर्नु मन छैन भने काम छोड्दा भइहाल्यो त, कसले गर्नु भनेको छ, काम नगर्ने भए किन गर्नु भन्ने मान्छे पनि भेटियो। अन्त काम छोड्नु र नछोड्नुमा त त्यो त मेरो सेल्फ डिसिजन हो नि त। पैसा दिनुहोस् न यहाँ, पोहोरको सालको साउन 1 गतेदेखिको अहिलेसम्मको होइन, एक एक रुपियाँ हिसाब गरेर सब पैसा दियोस् त कसैले मलाई, नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डबाट त्यो पैसा मलाई आओस् त, एक एक रुपियाँ है सबै ए टु जेड पैसा एकमुष्ट आयो भने मलाई 5 मिनट पनि लाग्दैन यो काम छोड्नु। त्यसै गरेर नेपाल सरकारको स्वास्थ्य बिमा गर्नुहुने बिमित वर्गहरूलाई पनि म के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ कतिले चाहिँ के भनिराख्नु भएको छ भने तपाईँहरूको बेली विस्तार नसुनाउनुहोस् हामीलाई भन्नुहुन्छ। यो हाम्रो बेली विस्तार हो, यो त हाम्रो बेली विस्तार त कुनै हालतमा होइन नि त। यो त हरेक चिज तपाईँहरूसँग रिलेटेड छौँ नि त हामी त होइन। स्वास्थ्य बिमा नै तपाईँ र हामी, बिमा बोर्ड को हो, जिल्लाको हो, बिमितले चिन्नुहुन्न। त्यही भएर तपाईँ हामी, तपाईँ बिमित र हामी दर्ता सहयोगी जोडिएका छौँ होइन। तसर्थ तपाईँहरूले हामीलाई यो तपाईँहरूको बेली विस्तार नसुनाउनुहोस् भन्ने खालको शब्दहरू चाहिँ प्रयोग नगर्नुहोला, किनभने यो तपाईँ हाम्रै कुरा हो। तपाईँ हामी एउटा फ्यामिली जस्तो भएर काम गरिसकेपछि हाम्रो बेली विस्तार, यो मेरो बेली विस्तार हो, यो त तपाईँहरूको बेली विस्तार हो नि, हाम्रो बेली विस्तार हो नि। यो हाम्रो बेली विस्तार चाहिँ तपाईँहरूलाई सुनाउनु मैले पाउँदिनँ भने तपाईँहरूको पनि बेली विस्तार मैले चाहिँ सुन्नुपर्छ भन्ने छैन है। तसर्थ बिमित वर्गले पनि एकदम विचार पुऱ्याउनुहोस् होइन। तपाईँहरूको यो हेर्दा 10 रुपियाँको डट पेन, स्टेसनरी खर्चदेखि लिएर फोनमा रिचार्जदेखि लिएर इन्टरनेटबाट काम गर्नुपर्छ, इन्टरनेट खर्चदेखि लिएर तपाईँको चप्पल फाट्छ, लुगा फाट्छ, ब्याग फाट्छ, तपाईँको हरेक चिज, मोबाइलै 4-5 वटा फाटिसक्यो, कहाँ कहाँ पुगिसक्यो, हरेक चिजमा तपाईँको यति धेरै खर्च भइराखेको हुन्छ भने त्यो कसले दिएको छ? नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले तपाईँहरू बिमितहरूले दिनुभएको छ? छैन नि त। हामीले त आफ्नो खर्च गरेर, आफ्नो लगानी गरेर, आफ्नो श्रम पसिना चुहाएर एउटा समाजको लागि उदाहरणीय काम गरिरहेका छौँ। तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडेर होइन, यति धेरै तपाईँहरूलाई सेवा दिन हामीले सहयोग गरेको छौँ र बिमाको विषयमा यति धेरै बुझाएर चाहिँ तपाईँहरूको लागि हामीले बिमा गरिदिएको छौँ। यो नै हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण हो क्या। यति धेरै दुखी गरिब, यति धेरै तपाईँको पीडित मान्छे जोडिनु भएको छ, समय अवधिभन्दा अगाडि पैसा सक्नुहुन्छ। त्यो देख्दाखेरि एउटा पैसाकै लागि मात्रै हामीले स्वास्थ्य बिमा गरेको थियौँ भने अहिलेसम्म झापा जिल्लाबाट त के नेपाल अधिराज्यभरिबाट एकजनाले पनि बिमा गर्दैन थियो क्या, उहिले छोडिसक्थ्यो। किनकि कहिले पैसा त टाइममा कहिले आउँदै आउँदैन। सुरुको स्टार्टिङ फेजमा चाहिँ 5-7 महिना 8-9 महिना चाहिँ रेगुलर आएको थियो होइन, त्यहाँदेखि उता त कहिले टाइममा पैसा आएको छैन क्या। अन्त यसरी पनि हामीले काम गर्दैछौँ भने त यो त सिर्फ हामीले त एउटा आफ्नो लागि होइन नि त, एउटा सामाजिक सद्भाव, एउटा तपाईँहरूले चाहिँ यति धेरै ब्लेस गर्नुहुन्छ कतिजनाले होइन, त्यो ब्लेसिङको लागि पो हामीले त काम गरिरहेको छौँ नि त होइन। तसर्थ यो कुरा चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले पनि बुझ्नुपर्छ र जान्नुपर्छ। अब हजुरहरूलाई चाहिँ मैले यत्तिको भिडियो बनाइराख्दाखेरि केही कथम म गलत लागेको छु भने you can terminate me, मलाई टर्मिनेट गर्न सक्नुहुन्छ, तर मलाई मेरो सम्पूर्ण अहिलेसम्म कार्य गरेको मेरो सम्पूर्ण पोहोरको सालको साउन 1 गतेदेखिको अहिलेको यो भदौ मसान्तसम्मको एक एक रुपियाँ पैसा मलाई हिसाब गरेर मेरो अकाउन्टमा आउनु पर्यो। नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले पोहोरको सालको साउन 1 गतेदेखिको अहिलेको भदौसम्मको यो 14 महिनाको पैसा चाहिँ मलाई उसले ब्याजसहित हजुरहरूले 15% ट्याक्स लाउन सक्नुहुन्छ भने हाम्रो पनि परिश्रम मेहनत पोखिएको छ नि त, पसिना चुहिएको छ नि त हैन। ब्याजसहित 3 रुपियाँ चलन चल्तीको अहिले 3 रुपियाँ हो हैन। तपाईहरुले मलाई 2 रुपियाँ 2.5 रुपियाँले तपाईहरुले क्यालकुलेट गरेर मलाई एक एक पैसा मेरो अकाउन्टमा आउनु पर्यो। त्यस पछाडि म यो काम हाँसी हाँसी छोड्न तयार छु, मलाई केही फरक पर्दैन है। तसर्थ चाहिँ हजुरहरूले मेरो यो कुरालाई चान्चुने रूपमा नलिनु होला। र झापा जिल्लाको पैसा चाहिँ किन समयमा आउँदै छैन त? यहाँदेखि त सबै चिज प्रोसेस भएर गएको अरे, उताको जिल्ला बिमा बोर्डमा पनि कर्मचारी कम छन् कि, त्यहाँको कर्मचारीले गतिलो तरिकाले काम गरेका छैनन् कि के हो, त्यो त हामीले पनि थाहा पाउनु पर्यो नि त। त्यो कुरा त हामीलाई जानकारी हुनु पर्यो नि त। यस्तो छ कि बिमा बोर्डमा पैसै छैन भने पैसा छैन, नेपाल सरकारले दरिद्र भएको छ, कङ्गाल भएको छ भनेर भन्नु पर्यो होइन। अनि हामी अलिकति होल्ड गर्न सकौँला, नत्र भने चाहिँ अब चाहिँ यो अत्याचार भयो के हामीले हाम्रो राइट्स पाउनुको लागि अब झुन्डिनै पर्ने, टाँगिनै पर्ने, सुसाइड नोट लेख्नै पर्ने, अत्याचार भएको छ। नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डको पदाधिकारीज्यूहरू, हाम्रो झापा जिल्लाको स्वास्थ्य बिमा बोर्डबाट तुरुन्तभन्दा तुरुन्त पैसा 3 महिनाको दिने सुन्दैछु। 3 महिनाको हाराहारी तपाईँको 15% ट्याक्स काटेपछि मेरो 50,000को समथिङ आउनु छ, एभरेजमा आउनु छ। 7-8 हजार त मेरो ट्याक्सै काटिन्छ। त्यो पैसाले के गर्नु? 3 महिनाको होइन, हामीलाई यो 12 महिनाको पैसा चाहिन्छ। 12 महिना, 13-14 महिना भयो काम गरेको, यो 12 महिनाको पैसा हामीलाई चाहियो। त्यो सम्पूर्ण रकमहरू चाहिँ तपाईँहरूले क्यालकुलेट गरेर हिसाब गरेर हामीलाई दिनु पर्यो, अनि मात्रै हामी चाहिँ काम गर्न चाहिँ सहज हुन्छ है। यो तरिकाले चाहिँ कुनै हालतमा पनि कामलाई एकदम यति शिथिल भइसक्यो नि, यो काम गर्नै नसक्ने अवस्थामा भइसक्यो। हुन त यसमा बिमितहरूको कुनै दोष छैन हैन, तर पनि अब आखिरी पैसै नआएपछि कति दिनसम्म चाहिँ टिक्न सकिन्छ हौ? मन मान्दैन नि त, शरीरै तपाईँको जाँगरै चल्दैन क्या। एउटा यो त तपाईँहरूलाई त हेर्नुहोस् स्वास्थ्य बिमा बोर्डका पदाधिकारीज्यूहरू, तपाईँहरूलाई त यो त एउटा लेसन नै हो होइन। तपाईँहरूलाई चाहिँ एउटा यो पोजिटिभ म्यासेज नै जाओस् होइन, किनभने 1 रुपियाँ पैसा नआइकन कसले 12 महिना, 13 महिना, 14 महिना नेपाल अधिराज्यभरि कसले चाहिँ काम गरेको छ होला हौ? हामी दर्ता सहयोगी बाहेक कोहीले काम गरेको छ भने एकजना मान्छे ल्याएर देखाउनुहोस् क्या। त्यसरी पो काम गरेको छौँ त हामीले। यो त तपाईँहरूले त मनन गर्नु पर्यो नि त। मनन गरेर चाहिँ हामीलाई चाहिँ उचित निकासा गर्नु पर्यो कि त हामीलाई उचित सरसल्लाह दिनु पर्यो। ल है तिमीहरूको चाहिँ यो दिनसम्म आउँछ है भन्नु पर्यो। खोइ त आउँछ आउँछ भन्यो थामेर बस्यो आउँदैन, आउँछ आउँछ भन्यो थामेर बस्यो आउँदैन। यो हिसाबले चाहिँ कुनै हालतमा पनि एकदमै भित्री मनदेखि ध्यान दिएर हैन जागरुकताको साथ काम गर्न सकिँदैन। पिल्लर भन्ने शब्द हटाउनुहोस्। हामी तपाईँहरूको स्वास्थ्य बिमा बोर्डको केही पिल्लर सिल्लर केही होइन। अब हामी जस्ट एउटा श्रमिक हो। हाम्रो ज्याला 10% कमिसन, 15% ट्याक्स काटेर हाम्रो ज्याला चाहिँ सही समयमा 3 महिनाको काममा चौथो महिनामा टक्रक टक्रक हजुरहरूले चाहिँ प्रदान गर्न सक्ने वातावरण बनाउनु पर्यो। म चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डका प्रत्येक कर्मचारीलाई के भन्न चाहन्छु भने, हजुरहरू चाहिँ कुर्सीमा बसेर, घुम्ने कुर्सीमा, कस्तो कस्तो कुर्सीमा बसेर काम गर्ने मान्छेहरूले चाहिँ प्राय हरेक क्षेत्रमा घुँडा धसेर काम गर्ने मान्छेको केही पनि मूल्याङ्कन गरेको पाइनँ। हाम्रो श्रमको मूल्याङ्कन खोइ? 15% ट्याक्स काट्नुभयो, ठिक छ काट्नुहोस्, हामीलाई पनि ब्याजसहित पैसा चाहियो। अब हामीलाई पनि ब्याजसहित क्यालकुलेट गरेर दिनुहोस्। अहिलेको चलन चल्ती अनुसार 3 रुपियाँ ब्याज हो, 3 रुपियाँ पनि चाहिँदैन हामीलाई, 2 रुपियाँले, 2.5 रुपियाँ, 2 रुपियाँले चाहिँ हामीलाई ब्याजसहित पैसा दिनुहोस्। हाम्रो परिश्रमको मूल्याङ्कन खोइ, खोइ हाम्रो परिश्रमको मूल्याङ्कन खोइ? के झुन्डिनै पर्ने, टाँगिनै पर्ने? हामी टाँगिएपछि झुन्डिएपछि मात्र नेपाल सरकार स्वास्थ्य बिमा बोर्डको आँखा खुल्ने हो? Too irritating, too irritating. यति धेरै हामी विक्षिप्त, हामी भन्दिनँ, म त यति धेरै विक्षिप्त भएको छु यो कामबाट एकदम है। अब ट्याक्कै छोडिदिइहालौँ न त है भनौँ भने पनि यस्तो दुःख गरेको छ नि, पहिला यस्तो दुःख गरेको छ, कुकुरले एक चोक्टा मासु लगिदिएको छ हौ मेरो त झन् फिल्डमा हिँड्दाखेरि। खोइ उपचार खर्च कसले दियो त्यतिखेर? आफै गऱ्यौँ हरेक चिज छ क्या। तसर्थ तपाईँहरूले याद गर्नुहोला र यो कुरालाई चाहिँ मनन गरेर तपाईँहरूले नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डबाट चाँडोभन्दा चाँडो हाम्रो पैसाहरू आउनु पर्यो, हाम्रो पारिश्रमिक आउनु पर्यो। यति भन्दै मेरो यो भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।